बुँदा नम्बर 38, 37 र 38मा कसैले गरिब भनेर यो सर्च गर्नुभएछ वर्ड डकुमेन्टमा, नभेटेपछि चाहिँ यहाँ छैन भनेर यहाँ मान्य सांसदज्यूहरूले पनि राख्नुभयो। शब्द उही हो, अवधारणा अलिकति फरक हो, हामी अलिकति सकारात्मक र यो एउटा नयाँ भाष्य पनि बनाउन खोज्दैछौँ। हाम्रो बाचापत्रमा उल्लेख भए अनुसार नै यो गरिबीको खेती नै गर्ने एउटा ठुलो उद्योग छ यहाँ, त्यसलाई हामी निरन्तरता दिन चाहँदैनौँ। तर संरचनात्मक असमानता, स्ट्रक्चरल इनएक्विटी, बहिष्करण, एक्सक्लुजन र अवसरको असन्तुलन, इम्ब्यालेन्स्ड अपर्च्युनिटिजहरूको न्यूनीकरण राज्यको प्रमुख दायित्व हो भनेर स्वीकार गरिएको छ। पिछडिएका क्षेत्र, सीमान्तकृत समुदाय तथा अवसरबाट वञ्चित वर्गको सार्वजनिक सेवामा समान पहुँच विस्तारलाई उच्च प्राथमिकता दिनेका छौँ भनेर हामीले भनेका छौँ। संरचनात्मक विभेद हाम्रो प्रियाम्बलमै छ, पार्टीको प्रस्तावनामै छ, वाचापत्रमा पटक पटक उल्लेख गरेका छौँ, नीति विचारमा पनि लेखेका छौँ, अहिले पनि उल्लेख गरेका छौँ। संरचनात्मक विभेदको अन्त्य गर्दा यो स्वीकारेका छौँ र यसलाई अवसरहरूको समान वितरण, उपयोग, पहुँचबाट नै निराकरण गर्ने हो भन्ने सैद्धान्तिक धरातललाई हामीले कन्सिस्टेन्टली अगाडि बढाएका छौँ। लक्षित हस्तक्षेपलाई सुदृढ गर्नेछौँ भनेर भनेका छौँ। विकासको मूल प्रवाहबाट ऐतिहासिक रूपमा वञ्चित कर्णाली, मधेस र सुदूरपश्चिम लगायतका क्षेत्रहरूको रूपान्तरण राज्यको प्राथमिकता मात्र होइन, शीर्ष प्राथमिकता हो भनेर उल्लेख गरेका छौँ। त्यसैले यो एकाङ्गी ढङ्गले मात्र यहाँहरूले पढिदिनु भएन, यसलाई म विनम्र अनुरोध पनि गरेँ। मुक्त कमलरी, मुक्त कमैया, हरुवा चरुवा र हलियाहरूको पुनरुत्थान बारे पनि यो भाष्यमा चाहिँ यसलाई अन्तर्निहित छ। अब समयको पाबन्दी, स्पेसको पाबन्दीले गर्दाखेरि धेरै कुराहरू अवधारणामा कैद गर्ने हो, तर यसलाई विश्वसनीय बनाउन बजेट विनियोजनमा हामीले पहल गर्ने नै छौँ। धेरै मान्य सदस्यहरूले अघिल्लो पटक नीति तथा कार्यक्रममा केही पुरानै कुराहरू दोहोरियो भनेर पनि टिप्पणी गर्नुभयो। अहिले पुनः त्यही नीति तथा कार्यक्रमका आधारमा प्रस्तुत सिद्धान्त र प्राथमिकतामाथि यसमा पुरानो केही पनि भएन भनेर पनि गुनासो गर्नुभएको छ। त्यसलाई म पुनः सम्मानपूर्वक दोहोऱ्याउन चाहन्छु। राज्य कुनै अस्थायी राजनीतिक संरचना होइन, यो एक अविच्छिन्न उत्तराधिकारी संस्था हो। कन्टिन्युटी हुन्छ। 1769देखि यो राज्य चलिरहेको छ। हामी जस्ता राजनीतिक पात्रहरू आउँछौँ जान्छौँ, तर राज्य चलिरहन्छ। यो अवधारणालाई हामीले आत्मसात गऱ्यौँ भने सरकार परिवर्तन हुँदैमा संविधानका मूल मर्म, राष्ट्रिय योजना, दिगो विकास लक्ष्य लगायतका अन्य हामीभन्दा अगाडि आएका सरकारहरूले थोपरिदिएको दायित्व बोक्दा बोक्दा हामी थचक्कै बसिसक्यौँ। कुनै नयाँ स्पेस नै छैन। सबभन्दा ठुलो बजेट भौतिक पूर्वाधार सहरी विकासमा त वर्तमान मन्त्रीज्यू जाँदै गर्दाखेरि तोकिएको सिलिङभन्दा बढी रकम अघिल्ला दायित्वहरू थिए। त्यसलाई हामीले खारेज गर्नेतिर, रद्द गर्नेतिर गएनौँ, बोकिदिएका छौँ, कन्टिन्युटी दिएका छौँ ती कार्यक्रमहरूलाई। यद्यपि राजनीतिक अभिप्रायबाट प्रेरित त्यस्ता धेरै कार्यक्रमहरूलाई सायद यो जनादेशलाई सर्वात्मना सम्मान गर्ने हो भने त्यसलाई खारेजै गर्नुपर्ने पनि हुन सक्थ्यो केही आयोजनाहरू, तर हामीले राज्यको यो अविच्छिन्नतालाई सम्मान गर्दै स्टेटका सोलेम कमिटमेन्टहरू हुन्छन्, त्यसलाई बोक्नुपर्छ भन्ने मान्यतामा रहेर बरु अतिरिक्त साधन स्रोत अन्य क्षेत्रमा काटेर भए पनि ती पुराना दायित्वहरूलाई अनर गरेका छौँ। त्यो लोकतान्त्रिक उदारता यहाँ मान्य सांसदज्यूहरूले एप्रिसिएट गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु।